यो दाङको लमही नगरपालिका 1 नर्ती स्थित लाभाजुनी छात्रावास हो। विक्रम सम्वत 2064 सालमा स्थापना भएको यो छात्रावासमा दाङ लगायतका विभिन्न जिल्लाहरूबाट आएका मुक्त कमलरी बालिका तथा छात्राहरू बस्ने गरेका छन्। यहाँ बस्ने अधिकांश बालिकाहरूको अभिभावक छैनन्। अभिभावक हुनेहरूको पनि आर्थिक अवस्था निकै दयनीय छ। यही कारणले कतिपय यी छात्राहरूलाई सानैमा कमलरी भएर अर्काको घरमा काम गर्न बस्नु पर्यो। जब कमलरी मुक्त घोषणा भयो, अधिकांश बालिका अध्ययनका लागि यही छात्रावाससम्म आइपुगे। कमलरी मुक्त घोषणापछि ती कमलरी बालिकाहरूलाई यही छात्रावासमा बसेर 12 कक्षासम्म अध्ययन गर्न नेपाल सरकारले व्यवस्था गर्यो। दाङ राजापुरकी बसन्ती चौधरी छात्रावासमा बसेर 12 कक्षासम्म पढ्दा उहाँलाई खान, बस्न र स्कुल ड्रेस तथा व्यक्तिगत सरसफाइका लागि चाहिने कुनै खर्च आफूले बेहोर्न परेन। अनि चिन्ता सुरु भयो, स्नातक तहको अध्ययन कसरी गर्ने?
खाने बस्ने स्वास्थ्यका लागि केही पनि छैन। बिरामी भएपछि औषधि गर्ने पैसा हुँदैन। घरबाट पनि सहयोग कति छैन। क्लास लिन कहिले कसो मात्रै जान्छु, गएको छैन। फार्म भरेको पनि केही त्यो पैसा तिर्नु थियो, अझै पुरा पनि दिएको छैन, आधी मात्रै दिएको छ। अब मन्थली फी माग्यो भने फेरि दिनलाई पैसा छैन, त्यही भएर पढ्न पनि गएको छैन। कतैबाट सहयोग पाइयो भने उतैबाट भइहाल्छ भनेर जोइन गरेको थिएँ। अब अहिलेसम्म त सरकारले हेरिरहेको थियो, अब सरकारले पनि खै हेरिरहेको छ कि भन्ने हो कि हेरेको छैन भन्ने हो। खानलाई बस्नलाई केही नदिएपछि हामीहरूलाई त गाह्रो भएको छ। त्यही पनि त्यति पहिला जति दिन्थ्यो अहिले त्यति नै दिँदा पनि हामीहरू खुसी हुन्थ्यो जस्तो लाग्छ। 12सम्म पढ्दा त सजिलै थियो, त्यसो केही गाह्रो भएन। होस्टेल खाली गर्नुपर्छ भन्नुहुन्छ, अब हामीहरूको घर छैन, हामीहरू अन्त कहाँ गएर बस्ने हो। घर भए त घरमा जानुहुन्थ्यो, मम्मी बाबा नै हुनुहुन्न, अनि त्यही भएर हामीहरू अब जान्न सकेको छैनौँ, यहीँ बसिरहेछौँ। अब खानेकुरा केही पनि दिइरहेको छैन, त्यही पनि हामीहरू आफ्नो पैसाले सबै चिज किनेर अब बसेर यहीँ खाने भए पनि किनेर खाऊ भन्नुहुन्छ म्याडमले, तर हामीसँग केही पनि छैन भने हामी कसरी किनेर खाने।
खेल्ने खाने उमेर, पढ्दै र सिक्दै गर्ने बेला आर्थिक अभावले बीचमै पढाइ छाडेर सानैमा अर्काको घरमा काम गर्न बस्दाको पीडा मनमा अझै ताजै छ।
मम्मीले पढाइराख्नु भएको थियो, अब घरको त्यही सानोतिनो कृषि खेती त्यही गरेर, त्यसपछि अब पढाउन नसकेपछि काम गर्न पठाउनु भयो। अनि घरै काम गर्न बसेँ, उतैबाट क्लास लिइरहेको थिएँ। अनि फेरि बिचमा बिरामी भएर पढ्न पाएन, काम गर्न बसेको थिएँ। एक वर्ष जति मात्रै बसेको, त्यसपछि होस्टेलमा दिदीले पढाउनलाई सहयोग छ भनेर कुरा राखेपछि अनि यहाँसम्म सोल्टिनाले पठाइदिनु भयो। मेरो ड्याडी हुनुहुन्न, सानो हुँदाखेरि बित्नु भयो। मम्मी हुनुहुन्थ्यो, मम्मी फेरि म काम गर्न बसेपछि अनि अर्को बिहे गर्नुभयो। यहाँ बस्न नपाएपछि अब चाहिँ घर बस, केही केही काम खोजिदिउँला त भन्छन्, तर कहाँ बस्ने, आफ्नो घर छैन, यस्तो अलमल्लमा छ।
आमाको काख न बाउको साख नपाएका बसन्ती चौधरी जस्तै थुप्रै मुक्त कमलरी छात्राहरू यही लाभाजुनी छात्रावासमा बसेर अध्ययन गरेका छन्।
नमस्ते, मेरो नाम आशा चौधरी हो। मेरो घर चाहिँ तुलसीपुर 17 जिनुवा गाउँमा पर्छ। अहिले म अभिभावकविहीन छात्रावासमा बसेर बिबिएस सेकेन्ड इयरमा अध्ययन गर्दैछु। पहिला त खान बस्न पढ्नलाई सबै सुविधा थियो। जब +2 पास गरिसकेपछि चाहिँ अहिले हाम्रो लागि केही पनि छैन। खानको लागि आवश्यक सुविधासहित गाँस बास कपास र शिक्षा स्वास्थ्य केही पनि छैन हाम्रो लागि। पढ्न पनि पाइराखेका छैनौँ। अनि सर्फ साबुन स्याम्पूहरू हामीसँग केही पनि छैन अहिले। म चाहिँ सानैमा बुवा बिरामी हुँदा अर्काको घरमा 2 वर्ष जति काम गर्न बसेँ। अनि त्यसपछि स्वान भन्ने संस्थाले मलाई उद्धार गरेर अनि यस छात्रावासमा ल्याउनु भएको हो। हजुर, घर पढ्न पनि नपाउने, खान बस्न पनि राम्रो मतलब पुर्याउन नसक्ने मम्मीले, अनि त्यही भएर चाहिँ अरूको घरमा काम गर्नु बस्यो। भाँडा माझ्ने, पोछा लगाउने, बाहिर सफा गर्ने, झारहरू फाल्ने, भाँडा माझ्ने त्यही गर्थेँ। बिहान नै उठ्नु पर्थ्यो अनि बिहान उठेर चाहिँ अनि मुखसुख धोएर बराल्नु पर्थ्यो अनि भाँडाहरू माझ्न पर्थ्यो अनि धेरै गाह्रो हुन्थ्यो। बिहान जाडोमा हात खुट्टाहरू फुट्ने कुहिने हुन्थ्यो। अनि अब खान पनि अब आफूले भनेको टाइममा खान पाइन्नथ्यो अनि जतिखेर दिन्थे त्यतिखेर खाने। अब काम बिगारेपछि अब त्यतिखेर अब सानोमा त अब केही थाहा हुन्न थियो अनि बाहिर अब खेल्न मन लाग्छ भने बाहिर गइदिने। यस्तो बेला चाहिँ गाली गर्नुहुन्छ, तँलाई काम गर्न ल्यायो कि खेल्न ल्यायो भनेर। अनि हाम्रो दिदी र म काम गर्न बसेका थियौँ अनि फेरि दुवैलाई र त्यही उसले हाम्रो मम्मीलाई भनेर आफ्नो छोरीलाई ल्याऊ अनि पढाउनु पर्छ अनि भनेर छुट्याएर ल्याउनु भयो। अनि यहाँ होस्टेलमा ल्याउनु भयो। अनि यहाँ धेरै साथीहरू थिए अनि स्कुल जान पाएँ अनि खेल्न पाएँ अनि आफूले आफ्नो कुराहरू साथीहरूसँग सेयर गर्ने अनि सबै स्वतन्त्र भए र 4 क्लासदेखि 12सम्म चाहिँ सजिलैसँग पढेँ। त्यसपछि चाहिँ समस्या त धेरै भयो। अब पढ्न यहाँदेखि त्यहाँ लमै जानुपर्छ पढ्न, भाडा हुँदैन अनि क्लासहरू छुटिरहेको हुन्छ, फी तिर्नलाई पैसा हुँदैन अनि बुक किन्नलाई पनि। फर्स्ट इयरमा त अब जुन अब 12को इक्जाम दिएर अरू ठाउँ काम गरेर अनि त्यही अलिअलि रकम जम्मा गरेर त्यही पढ्यौँ। अनि अब सेकेन्ड इयर त खै क्लास पनि लिन गएको छैनौँ, त्यत्तिकै अब फर्स्ट इयर पढेर सेकेन्ड इयर यत्तिकै बस्ने अवस्था भएको छ। यहाँ खान बस्न र शिक्षाको लागि बजेटहरू पहिला जसरी आइराखेको थियो त्यसै गरी दिएको भए चाहिँ आफ्नो पढाइलाई सजिलैसँग पुरा गर्न सक्थे जस्तो लाग्छ।
यही उमेरका सङ्गी साथीहरू सरकारी छात्रावासमै 12 कक्षासम्मको पढाइ सकाए। बाँकी थप अध्ययनका लागि सहयोगको याचना गरिरहेका छन्।
पहिला जस्तै गरी आइरहेको थियो, बजेटहरू छुट्याएको थियो, त्यो दिनु पर्यो भन्न चाहन्छु। र अहिले हामीलाई त तनावै तनाव छ। राति सुतेको बेला मात्रै हामीलाई अलिक त्यो तनाव हुन्न होला, नत्र जतिखेर पनि के गर्ने कस्तो गर्ने, हामी साथीहरू पनि भेट हुँदा अब हाम्रो हुन्छ कि नै, कतिखेर यहाँबाट जानुपर्ने हो, कहाँ बस्ने हो भनेर जतिखेर पनि हामीलाई तनावै तनाव हुन्छ।
चाहिँ स्थानीय सरकारले हेर्नुपर्ने अहिले त जिम्मा उनीहरूलाई नै छ, तर हेरिराख्नु भएको छैन। हामीहरूको अब जतिसम्म पढ्न सक्छौँ त्यतिसम्म नै हेर्दै पनि हामीहरू खुसी हुन्थ्यो जस्तो लाग्छ होइन। त्यति अब हामी मात्रै हुन्नौँ, फेरि साना अरूजना अरू बहिनीहरू पनि ब्याचलर पढ्नलाई खुसी हुन्छन्। त्यतिसम्म हेर्दै हुन्थ्यो। हामी सबै धेरै पनि छैनौँ, अब थोरैजना छौँ। सबैले राम्रो मान्थे, अन्त राम्रो चिज पढ्नमा ट्यालेन्ट चिज पढेर राम्रो मान्छे बन्नुपर्छ भन्थे। तर अहिले राम्रो मान्छे बन्नलाई केही पढाइ नै सुविधा छैन भने के हुने, मान्छेको तनाव भएपछि पढ्नुमा ध्यानै जान्न त्यस्तै।
उहाँहरू स्थानीय तह वा नेपाल सरकारले उच्च शिक्षा तथा स्नातक तहसम्मको अध्ययनमा सहयोग गरिदिए हुन्थ्यो भन्ने सोच्नुहुन्छ। पढाइ पुरा भए त केही गतिलो काम पाइन्छ कि भन्ने आशमा हुनुहुन्छ।
अब केही अब हामीलाई ब्याचलर पढेर केही अब आफूले गर्न सक्ने जति भएपछि कतै काम पाएर अब म काम गर्दै पढ्दै गर्छु भन्ने भएपछि चाहिँ हामीलाई सपोर्ट चाहिँदैन। जबसम्म हामी यहाँ अलि अब 12सम्म पढेर त अब हामी केही पनि काम त्यस्तो पाउँदैनौँ।
कुनै संस्थाले भने हेर्दै हुन्थ्यो, पढ्नलाई सहयोग गर्दै पनि हुन्थ्यो, धेरै नदिए पनि। पढ्न नपाए पनि अब अन्त्य कतै काम मिल्यो भने उतैतिर जाउँ जस्तो भएको छ। उता पनि काम मिलिरहेको छैन, यता पनि भइरहेको छैन, के गर्ने थाहा छैन अहिलेसम्म। पढेर त अब टिचर बन्ने सोच्थ्यो होइन, अब बिचमा छोडेपछि अब के हुने थाहा छैन।
पढाइ पुरा नभएसम्म स्थानीय तहमा पनि जागिर पाउने सम्भावना कम छ। त्यसमाथि नेपाल सरकारले मुक्त कम्लरी छात्राहरूको अध्ययनका लागि सहयोगको व्यवस्था नगर्दा बसन्ती चौधरी र आशा चौधरी जस्तै धेरै मुक्त कम्लरी बालिकाहरूलाई चिन्ता हुने थिएन।
पहिला पकेट मनी महिनाको 500 हुन्थ्यो, 10 महिनालाई मात्रै दिन्थ्यो। पकेट मनी भए पनि आफूलाई केही लेडिस मान्छेलाई केही व्यक्तिगत खर्च गर्नु भइहाल्थ्यो। अहिले चाहिँ केही त्यही पनि छैन।
छात्रावासमा बस्ने कतिपय छात्राहरूको आमा बुवा छैनन्, कतिपयको घरबार नै छैन। आफ्नो कोही नभएपछि आवश्यक खर्च माग्ने ठाउँ पनि हुने कुरै भएन। 12 कक्षा पढे पनि स्थानीय क्षेत्रमा भने जस्तो काम नपाइने उहाँहरूको गुनासो छ। अब स्नातक तहको पढाइ सकाएर ठुलै काम पाइन्छ कि भन्ने सपना पनि अधुरै रहन्छ कि भन्ने चिन्ता बसन्ती चौधरी र आशा चौधरी जस्तै अरू थुप्रै छात्राहरूलाई छ। तर लमही नगरपालिका 1 नर्ती स्थित लाभाजुनीमा बस्दै आएका बसन्ती चौधरी र आशा चौधरी जस्तै स्नातक तह अध्ययन सुरु गरेका छात्राहरूको बस्ने व्यवस्थापनका लागि आर्थिक वर्ष 2078-79 को छात्रावासको सम्पूर्ण खर्च स्थानीय तहले व्यवस्थापन गर्ने निर्णय गरेको छ। यसका साथै उहाँहरूको स्नातक तहको भर्ना शुल्क, मासिक शुल्क र यातायात व्यवस्थाको शुल्क प्रदेश र केन्द्र सरकारसँग समन्वय गर्ने निर्णय समेत भएको छ। यो समस्याको समाधान सामाजिक सङ्घ संस्था, मुक्त कम्लरी विकास मञ्च र अधिकार कर्मीहरूको पहल र स्थानीय तहको सहकार्यमा निरन्तरको प्रयास, बहस र पैरवी मार्फत सम्भव भएको हो। मुक्त कम्लरी विकास मञ्च एफकेडिएफका केन्द्रीय अध्यक्ष शान्ति चौधरी यो छात्रवृत्ति अनुदानको परिमार्जन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। उहाँहरू स्थानीय तह, प्रदेश र नेपाल सरकारसँग यसको पैरवी, बहस र छलफलमा जुटिरहनु भएको छ।
जस्तो अब वार्षिक रूपमा 1500, 1800, 5000 र 10,000 जुन लेभल अनुसार छ हैन, त्यो चाहिँ एकदमै न्यून हो। अर्को कुरा नेपालको सरकारको तर्फबाट चाहिँ 2068 शिक्षा निर्देशिकालाई चाहिँ परिमार्जन गर्ने कुराहरू 10 बुँदे सहमतिमै छ हैन। अब हामीले चाहिँ अब समय सापेक्ष हैन, कम्तीमा अब 10 वर्षै भयो, 10 वर्षको अन्तरालमा चाहिँ कम्तीमा नेपाल सरकारको तर्फबाट अहिले हैन टाइम भ्याल्यु अफ मनी भन्छ, जसलाई चाहिँ अहिलेको पैसाको भ्याल्यु के छ त हैन, हिजोको 500 र अहिलेको 500 मा पक्कै पनि फरक छ। ती कुराहरू बुझेर चाहिँ उहाँहरूले छात्रवृत्ति बढाउनु पर्ने चाहिँ हुन्छ हैन। हामी चाहिँ अब जस्तो कक्षा 8 सम्म चाहिँ 1500 रुपियाँ थियो भनेपछि अहिले पनि त्यही 1500 रुपियाँ नै दिइरहेको छ, जसमा चाहिँ अब हामी कम्तीमा 8 क्लाससम्म चाहिँ 5000 हैन, त्यसै गरी 9 र 10 का लागि 10,000, त्यसै गरी इन्टर लेभलको लागि 13,000, 20,000 र पछि त्यसपछि पनि के छ भनेपछि कम्तीमा निःशुल्क अथवा त्यहाँ लाग्ने खर्चहरू चाहिँ अहिले चाहिँ परिमार्जन गरिसक्नुपर्ने समय हो। तर पनि 5 वर्ष 10 वर्ष अबको समय भनेको 5 वर्ष 10 वर्षसम्म कमलरीहरू पढि पनि सक्नुहुन्छ हैन। अब हामीले चाहिँ त्यो परिमार्जन गर्ने कुराहरूमा हैन स्थानीय सरकारहरू हैन शिक्षा मन्त्रालयहरूसँग चाहिँ लबिङ चाहिँ गरिरहेका छौँ।